माग पुरा नभएसम्म हामी चुनाव हुनु दिँदैनौँ, which is clear.
चुनाव हुन दिनुहुन्न माग पुरा नभएसम्म।
हाम्रो माग पुरा नभएसम्म है, हाम्रो माग पुरा नभएसम्म, जेञ्जीको माग पुरा नभएसम्म यो चुनाव गर्न पाएन कसैले पनि, होइन।
आतङ्क फैलियो भने सेनाले आएर घ्र्याप पार्छ। यही संविधान हो यो देशलाई समाप्त पार्ने। देश विखण्डन गर्नेलाई राष्ट्रद्रोह भन्ने छ हाम्रा कानुनमा। देश विखण्डन गर्छु भन्नेलाई त राष्ट्रद्रोह मुद्दा लाग्छ। आतङ्कबाटै परिवर्तन ल्याएर 17,000 मारेर र सुत्या ठाउँमा टाउको काटेर र हाइज्याक गरेर राजा महेन्द्रलाई बम हानेर ल्याएको व्यवस्था होइन। जसरी आयो त्यसरी जान्छ।
त्यो जेन्जी आन्दोलनको परिवर्तन केही पनि भएन।
केही पनि भयो त के भयो त? यी 6 महिने जागिर खान्छन्, हुने त केही पनि छैन। यो 72 सालको संविधान रहन्जेली
जुन हिसाबले पार्टीहरू विभिन्न सेना पार्टीहरू पनि पुराना पार्टीहरू एक हुने, पार्टी फुटका विषयहरूदेखि लिएर नयाँ नयाँ जो जनताले पनि एउटा आशा गरिएका व्यक्तिहरूले छुट्टा छुट्टै पार्टी खोलेको जस्तो सुनिन्छ, घरै बिचे पार्टी जस्तो देखियो,
राम्रो त घर घरमा उद्योग बन्द गर्ने, पार्टी खोल्ने राम्रो त।
कुलमानको छुट्टै पार्टी, ऋषि धमलाको छुट्टै पार्टी,
त्यसै भने त उद्योग बन्द गर्ने, पार्टी खोल्ने। उद्योग खोल्नलाई ठुलो कुरो गर्नुपर्छ, पार्टी खोल्न यति सजिलो छ, टिकट पनि तिर्नु पर्दैन, 5 रुपियाँको
बालेन शाहले पनि पार्टी खोल्ने चर्चा छ। बालेन शाह, कुलमान, ऋषि धमलाहरूको पार्टीको भविष्य कस्तो होला, कस्तो देख्नुहुन्छ?
खोले भइगयो नि त। गजब तपाईँ, होइन होइन, अब यो गजब त संविधानकै भविष्य नभए बेला पार्टीको लुट्न पाइन्छ कि भन्ने न हो। अब म तपाईँको बालेनको प्रवक्ता पनि होइन, तपाईँको कुलमानको पनि होइन, ऋषि धमलाको पनि होइन। अब उनीहरूलाई सोध्नुहोस् न गएर, त्यो कुरो मलाई किन सोधेको?
तर नयाँ नयाँ एक हुनपर्छ भनिरहेको थिएँ नि,
राम्रो त एक भएर त लुटेको सम्पत्ति एक्लै खान पाइएन नि त, फेरि बाँड्नु पऱ्यो।
तर एक भएनन् भन्ने देखियो।
अनि अलग अलग खोले। त्यसैले नेपालमा उद्योग खोल्न नपाइने, मेडिकल कलेज खोल्न पाइँदैन, पार्टी खोल्न निर्वाध पाइन्छ।
ए लुट्नका लागि यो फरक फरक खोलेको।
दिनको 4-5 वटा पार्टी खोले छन् फटाफट। अनि न यो देशको अवस्था यो भएको छ। त्यसैले अब अजमाउन सक्छन्। हरेक घरमा एक पार्टी हुन्छ हरेकको। अब खोजे त नेपाली जनताले त्यही हो।
आज भक्तपुर पुगेर गृहमन्त्रीले भक्तपुर भनेको शान्ति क्षेत्र हो, शान्ति भनेर चिनिने जिल्ला हो, यहाँ चाहिँ अनावश्यक गतिविधि नहोस् र यहाँ चाहिँ राजनीतिक चाहिँ पोल्युसन जस्तो प्रदूषण हुने किसिमको अभिव्यक्तिहरू पनि नआओस् भन्ने किसिमले ओलीलाई सङ्केत गरेर वक्तव्य दिए।
त्यो त उनको कुरो, उनीहरू जानुन्। यो संविधान मान्ने त्यो चाहिँ गृहमन्त्रीलाई र ओलीलाई सोध्नुहोस् न।
यो किन टसल भइरहेछ गृहमन्त्री र त्यो पदमा बसेर त्यसरी बोल्न मिल्छ?
अब त्यो पनि उसैलाई सोध्नुहोस् न, मलाई सोध्ने। म ओम अर्यालको म प्रवक्ता हुँ र?
तपाईँ त कानुनको जानकार मान्छे हो, कानुनी हिसाबमा चाहिँ
होइन होइन, उनले कसले के भने कसले के भने, केपीले दुइटै यो संविधान मान्ने मान्छे, 12 बुँदेका एजेन्ट होइनन् र। ओम अर्याल पनि त पहिले केपी शर्मा ओलीकै कार्यकर्ता थिए अरे,
एमालेकै कार्यकर्ता हुन्।
एमालेकै कार्यकर्ता आफ्नो चाहिँ तपाईँको नेतालाई कुनै अरू त्यो उपदेश दिए होलान्, त्यसले के फरक पर्छ त? भक्तपुरमा गएर शान्ति क्षेत्र भयो त, शान्ति क्षेत्र अस्ति 76जना शान्ति क्षेत्र भइगयो, सबको चाहिँ तपाईँको माग पुरा भइगयो, भ्रष्टाचारीलाई कारवाही भइगयो, जेन्जी जेन्जी भनेर। बेकार अब यी मान्छेले कसले के भन्नु कसले के भन्नु, त्यसको रफुदारमा होइन।
जुन दुर्गा प्रसाई वार्तामा पनि बसे, अब एउटा प्रक्रियामा अगाडि बढ्ला। अहिलेको सरकारले संविधान संशोधन गरेर राज संस्था, हिन्दू राष्ट्र त्यो ल्याउन तयार हुन्छ र त्यो सम्भावना छ?
यो संविधानभित्र त म देख्दिनँ। रित पुर्याए माग राखे, कमसेकम सडकमा उठो, सरकारका चाहिँ तपाईँको चाहिँ ड्रयरमा पनि राजा कुरो कमसेकम माग्दा ड्रयरमा राख्छन् होला फाइल बनाएर, कमसेकम उठो नि त। उठो पनि, उठ्नु पनि त सकारात्मक हो नि। गृह मन्त्रालयमा गएर राज संस्थाको कुरो उठो। हिजो गणतन्त्रका कुरो र संविधान सभा कुरो कहीँ एउटाले दुई शब्द बोलिदियो भने ठुलो उपलब्धि भन्थे, यो पनि त उपलब्धि हो नि। गृह मन्त्रालयमा गृहमन्त्रीको रोबरमा गरेको वार्तामा राजा चाहिन्छ, यो संविधान खारिज हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, लघुवित्तीय र सहकारीको चाहिँ तपाईँको ऋण चाहिँ तपाईँ र डिपोजिट राख्ने पैसा पाउनुपर्छ। कमसेकम प्रश्न त उठ्यो नि, बाँकी त जनताले बुझ्लान् हेर्लान्।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले हिजो मात्रै यो संविधानलाई राम्रो भन्न सकिन्न, यो संविधान राम्रो हुन्थ्यो भने किन जेन्जीहरूको आन्दोलन उठ्यो भन्ने किसिमको आशयको अभिव्यक्ति दिएका छन्। जो चाहिँ हिजोका दिनमा संविधान यो ठिक छ, राम्रो छ भन्ने मध्येकै एकजना पर्थे।
अब म उहाँले त यो संविधानमा त उहाँले त केही राम्रो छैन भन्नुभयो, म त यो पुरै राम्रो छैन भन्छु। यही संविधान हो यो देशलाई समाप्त पार्ने, केही पनि राम्रो छैन।
ए केही पनि राम्रो छैन संविधानभित्रको।
किन यो विदेशीले बोकाइदिएको भारी न हो। 12 बुँदे दिल्ली सम्झौता र 17,000 मारेर सिक्किम बनाउन ल्याएको संविधान। अब उहाँले प्रष्ट मुख चबाएर बोल्नुभयो, 47 सालको संविधान भए उहाँ पनि बनाउनेमा हुनुहुन्थ्यो। यो 72 सालको भन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो छ। कमसेकम पनि कल्याण श्रेष्ठले भनिदिनु भयो यो संविधान ठिक छैन है, यसलाई धेरै सुधार गर्नुपर्छ भनेर भनेको त कमसेकम ठिक रहेनछ नि त। हामीहरूले भनेको कुरो त प्रमाणित भयो नि। अब उहाँले के को बाध्यताले अथवा के को लोभमा अब यो पुरै राम्रो छैन भनेर केही राम्रो छैन केही राम्रो छ भन्ने खालको दोधारे कुरो हो नि।
उहाँको प्रधानमन्त्रीमा चर्चा पनि छ।
हुनसक्छ त, अब तिनीहरूले दियो भने खानेले खाइदिन्छ, अब कसले दिने हो कसले खाने हो त मलाई थाहा छैन। नाम त तपाईँको पनि प्रधानमन्त्री पाए तपाईँ पनि छोड्नुहुन्न, सञ्चार मन्त्री पाए पनि छोड्नुहुन्न। अब अहिले सब पत्रकारलाई चिट्ठा परेको छ। अब उहाँलाई पनि प्रधान न्यायाधीश भएपछि प्रधानमन्त्री हुने लाइन लागेको छ खिलराजदेखि। उहाँलाई पनि त लोभ पलायो होला, पालो पालो उहाँलाई पनि दियो हुन्छ 3 महिना जति।
मधेसमा मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर विवाद भयो, होटेलमा ल्याएर मुख्यमन्त्री नियुक्ति गरियो र त्यसपछि विवाद झन् उत्कर्षमा पुग्यो। त्यही बीचमा सीके राउतले चाहिँ यही हो मौका स्वायत्त मधेस घोषणा गर्ने अभिव्यक्ति दिए।
त्यति मात्रै होइन, आज काहीँ फेसबुकमा हेरेको थिएँ, नेपाल तराईलाई क्रिस्चियन धर्म सापेक्ष राष्ट्र बनाउने अरे।
ए तराईलाई
अमेरिकाले धेरै लगानी गरेको छ अरे। अब त्यो फेसबुकको कुरो साँचो हो झुटो हुने थाहा पाउन् भन्न सक्दिनँ म, तर त्यही कामका लागि आएको मान्छे हो नि त। अब सङ्घीयताको जात्रा देख्नुभयो नि तपाईँले, 2 नम्बर प्रदेश सङ्घीयताको जात्रा, होटेल होटेलमा गएर शपथ खुवाएर हिँड्ने, अनि चाहिँ तपाईँको चाहिँ मुख्य राष्ट्रपति भन्नु होइन, प्रदेशको राष्ट्रपति राज्यपालको चाहिँ तपाईँ प्रदेश प्रमुखको घर तोडफोड हुने, आगजनी हुने, टायर बाल्ने, यो त लोकतन्त्रको आधारभूत हो।
त्यहाँ झन्डा पनि फालियो।
झन् फालियो त अर्को तिरङ्गा राख्ने माला हो नि त, तिरङ्गावालाले त नेपालको झन्डा फ्याँकिदिइहाल्छ। त्यसैले यो जुन सङ्घीयताको विकृत रूप हिजो 2 नम्बर प्रदेशमा देखियो।
सीके राउतको अभिव्यक्तिलाई समर्थन र विरोध दुवै देखियो। उनलाई कतिपयले त पक्राउ गर्नुपर्छ यो अभिव्यक्ति दिएकोमा पनि भने, पक्राउै गर्नुपर्ने अभिव्यक्ति दिएको।
म पनि त्यही पक्षमा छु। देश विखण्डन गर्नेलाई राष्ट्रद्रोह भन्ने छ हाम्रा कानुनमा। देश विखण्डन गर्छु भन्नेलाई त राष्ट्रद्रोह मुद्दा लाग्छ। तर यो सरकार हिम्मत छैन। यो कसले बनाइदिएको हो यो बारबराको सरकार? बारबरा सरकार, ऊ पनि बारबरा पनि देश टुक्र्याउन आएकी, यिनीहरू पनि देश टुक्र्याउन आएका। सिकेर राउत पनि त त्यसैका लागि सायद अमेरिकाले धेरै पैसा लगानी गरिसकेका छ भने छ। त्यो त अब जनताले बुझ्लान् किन कारवाही हुँदैन। अब देश टुक्र्याउँछु भन्ने मान्छेलाई पनि त कारवाही त हुनुपर्छ, कानुन त छ। तर सुशीला कार्कीको हिम्मत छ जस्तो मलाई लाग्दैन।
कतिपयले अब मधेसमा त्यही बहानामा आतङ्क फैलिन्छ भनिरहेछन्।
के गर्ने त अब? आतङ्कबाटै परिवर्तन ल्याएर 17,000 मारेर र सुत्या ठाउँमा टाउको काटेर र हाइज्याक गरेर राजा महेन्द्रलाई बम हानेर ल्याएको व्यवस्था होइन। जसरी आयो त्यसरी जान्छ। आतङ्क फैलियो भने सेनाले आएर घ्र्याप पार्छ। सेना किन भइसक्यो त? रोक्नु पऱ्यो आतङ्क त, सरकारले रोक्नु पऱ्यो, गृहमन्त्रीले रोक्नु पऱ्यो।
तर सेनाको केही दिनको हेर,
अनि आज गृहमन्त्री त सीके राउतलाई चाहिँ किन प्रश्न गर्दैन? दुर्गा प्रसाईका मान्छेको मात्रै प्रश्न गर्ने, अनि एकदम शान्ति क्षेत्र भक्तहरू मात्रै शान्ति क्षेत्र कि देशै शान्ति क्षेत्र हो यो? त्यो प्रश्न उठाउनु पऱ्यो नि। ती भक्तपुरको मात्रै कुरा गर्ने अनि साङ्केतिक भाषामा गएर खालि भक्तपुर मात्रै जाने, उहाँको के लप परेको छ कि क्या भक्तपुरमा? अरू अरू जिल्ला पनि त जानुपर्छ, खालि भक्तपुरको नुहाउँदो के हो थाहा छैन। त्यसैले सीके राउतको अभिव्यक्ति यो देश विखण्डनको कानुन छ, त्यसमा तुरन्त सरकारले कारवाही गरेर तुन्नुपर्छ।
जुन तपाईँहरूले लामो समयदेखि नेपालमा राष्ट्र संस्था आवश्यक छ, धर्म सापेक्ष हामी जुन सनातन हिन्दू राष्ट्र बौद्ध किराँत सहितको भनेर माग अगाडि सारिरहनु भएको छ, सम्भावना कति छ?
त्यो नभए देश जोगिँदैन। सिक्किम हुने कि अफगानिस्तान हुने कि फिजी हुने कि त जनताको नागरिकको इच्छा हो। भोलि विदेशै भन्नु छ, डाँडा विदेशीले लात हान्न छ, गणतन्त्र कि जिन्दाबाद भन्नुहोस्। होइन, देश जोगिनुपर्छ, हाम्रा चाहिँ तपाईँको चाहिँ संरचना ध्वस्त हुनु हुँदैन भन्ने हो भने राजा चाहियो। यो 72 सालको संविधानले हेर्नु त सिंहदरबार जोगाउन सकेन, जेलमा थुनेका कैदी जोगाउन सकेन, आफ्ना हतियार जोगाउन सकेन। अझै चाहिँ यी नेता यही 72 सालको संविधान भनेर हिँडेका छन्, जसले यति ठुलो विद्रोह ल्याइसक्यो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नेताका घर, राष्ट्रपतिको निवास र आफ्नो निजी घर जम्मै डढो नि। अनि त्यो राष्ट्रपति चाहिँ कायम अझ पनि जुक्ति लाएर यो संविधान आएर हुन्छ। त्यो जुक्तिले त यो सिक्किम बनाउने जुक्ति हो। त्यसैले म चाहिँ भन्छु यो 72 सालको संविधान खारेज गरौँ, अन्तरिम संविधानको रूपमा 47 साल लागू गरौँ, सानो संरचना हुन्छ। यो संविधानले 886 संसदको औचित्य प्रमाणित गर्न सकेन। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, यो देशका लागि आवश्यक होइन। यी सेता हात्ती तुरुन्त सिद्ध्याउनुपर्छ। अब यसरी यो देश चल्दैन।
नेपालले नयाँ प्रहरी प्रमुख पनि पाइसकेको छ,
ठिक छ, अब सिङ्गापुर हुने भयो।
उहाँबाट केही आश गर्न सकिन्छ?
हिजो कतिवटा पर्यो, 29वटा भयो अरे, आज कति भयो? जागिर खान्छन्, पैसा कमाउँछन्, जान्छन्, कुन ठुलो कुरो हो?
तपाईँ कानुनको पनि जानकार, केही दिन अगाडि, योभन्दा अगाडि क्या प्रहरी प्रमुखले चाहिँ प्रधानमन्त्री या गृहमन्त्रीले त्यो आदेश दिने होइन, परिस्थिति जन्य उपज हो भन्ने किसिमको प्रतिक्रिया दिए।
त्यो त उसले नियुक्ति गरे मान्छे गजब छ। स्वामी भक्त हनुमान, राम भक्त हनुमान भन्छ नि। तपाईँले पालेको कुकुर छ नि, त्यसले पनि मालिकलाई टोक्दैन। उनीहरूले पालन पोषण गरेका मान्छे हुन्। नेपालको प्रहरी भनेको त पार्टीको तपाईँको चाहिँ भातृ सङ्गठन हो। जो पार्टीको सरकार हुन्छ त्यसैको भातृ सङ्गठन। उनले आफ्नो मालिकको सेवा गरे कुन ठुलो। अब बाँकी गौरीबहादुर कार्कीले गर्लान् नि त। अब फेरि यो चाहिँ अब नेपाल गजब भइरहेको छ, कार्कीमय भएको छ। आइजिपी पनि कार्की, के चाहिँ प्रधानमन्त्री पनि कार्की, त्यो चाहिँ अनुसन्धान गयो, जाँचबुझ आयोग पनि कार्की, अरू अरू पनि कार्की छन् थुप्रो,
प्रमुख पनि हो। नेपालमा मोडलहरू कार्की, टिकटकर कार्की भनेर आइसक्यो।
सब कार्की हो। अब सब कार्कीको शासन आयो। कहाँ पुर्याउने हो नि कार्की शासनले थाहा छैन। त्यसैले म चाहिँ यो संविधानबाट केही हुन्छ भन्ने पक्षमा एक थोपो विश्वासमा छैन। यो निर्वाचन भनेको आवश्यकतै होइन, बेकार यो बेमौसमको भाषा जेनजीले मागिरहेको थिए निर्वाचन भनेर।
ए अहिले निर्वाचन आवश्यक छैन, उनीहरूले त सुशासन भनेको थिए।
गणतन्त्रको खारेजी भनेको थियो, गणतन्त्रको खारेजी भनेको थियो, यो संविधानको खारेजी भनेको थियो। अनि त्यो 84मा हुने चुनाव 82मा आएर के सिङजुरो पलाउँछ? प्रचण्डलाई हतार भयो भनेर चुनाव अगाडि गराइदिएर हुन्छ? प्रचण्डले सत्ता पाएन भनेर 2 वर्ष अगाडि सारिदिने निर्वाचन, यसले केही गर्दैन। हामीहरूले 7-8 वटा निर्वाचन गरिसक्यौँ, 2टा संविधान सभा, 2टा संसद, 2टा स्थानीय निकाय। के भयो? बेलुका बेकार 7-8 अरब कि खरब पैसा जान्छ। त्यो त बरु विकासका निर्माणमा लाए अलिकति विकास हुन्थ्यो। यो अनावश्यक यो काम नभएको निर्वाचन, कसैको माग बेगरको निर्वाचन, यसले कुनै समस्या समाधान गर्दैन।
एमाले जुन हिसाबले ऊ चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ, अदालतले नगरे राष्ट्रपतिले पनि गर्नुपर्छ भन्ने किसिमको ऊ दबाबमूलक सडकदेखि लिएर उसका भर्सनहरू त्यही सुनिन्छ। कङ्ग्रेसले पनि हस्ताक्षर अभियान सुरु गरिसकेको छ।
ठिक छ, अब संसद पुनर्बहाली हुन्छ होला अदालतबाट।
आजको आवश्यकता संसद पुनर्बहाली हो कि निर्वाचन?
आजको होइन, दुइटै होइन, यो संविधानको खारेजी आजको आवश्यकता। 10-12 वर्षको प्रयोग हेर्दा यो संविधानले ठिकठाक छ भएन। उहाँहरू संशोधन पनि गर्न सक्नुहुन्न, किनभने 2/3 चाहिन्छ प्रतिनिधि सभा र राष्ट्रिय सभा। 7वटा प्रदेशमा 4वटा प्रदेशबाट पास हुन्छ। यो संविधान संशोधन हुँदै हुँदैन। यस्तो काम नलाग्ने संविधान राखेर देश चल्छ। यो संविधान भएको भए जेनजी किन मर्थे त? यो संविधानले काम गरेन भने अनि यही संविधान राखेर चुनाव गराएर समस्या समाधान हुन्छ? हुँदैन। त्यसैले यो राष्ट्रलाई तपाईँ हामी नेपालीलाई ऋण बोकाउने काम कृपया नगर्नुहोस्। यो निर्वाचनको डङ्का पिट्ने छ नि, यसको काम छैन। सक्नुहुन्छ यो संविधान खारिज गरौँ, 47 सालको जस्तो अन्तरिम संविधान ल्याउँ। एक वर्षभित्रमा अहिलेसम्मका काण्ड र भ्रष्टाचारको राजनीतिज्ञको भ्रष्टाचारको छानबिन आयोग बनाऊ, त्यसबाट सम्पत्ति जफत भएपछि मात्रै अनि 47 सालको संविधान भयो भने चुनाव गरौँ, संविधान त्यसैले बनाउँछ।
जुन हिसाबले संसद पुनर्स्थापना भयो भने पनि कङ्ग्रेसको पनि एउटा लाइनले, एमालेको पनि एउटा लाइन, केपी ओलीले त म प्रधानमन्त्री बन्दिनँ, संसद पुनर्स्थापना गरौँ र संविधानमा के के संशोधन गर्ने त्यो पनि गरौँ, जेनजीहरूका पनि प्रतिनिधि राखौँ, उनीहरूले भनिरहेछन् नि, के हो यो चाहिँ?
संशोधन बोलेर हुन्छ, बोलेर हुन्छ।
यही झुक्काउनु हौ।
अप्पर हाउस केपी ओलीको पकडमा छ, अनि 7वटा प्रदेशमध्ये 4वटा प्रदेशमा पास हुनुपर्छ। कुन प्रदेशबाट पास हुन्छ? 2 नम्बरको लडाइँ देखिहाल्नुभयो, कर्णालीको लडाइँ त्यस्तै छ, गण्डकीको लडाइँ त्यस्तै छ। बेकार जनतालाई यो चाइनाको रेल हो, घर घरमा ग्यास प्याट्याक कति जाउँ फ्याट्ट ग्यास बलिहाल्छ। चाइनाको रेल आउँछ काठमाडौँ पोखरा, पोखरा लुम्बिनी, कुस्मामा स्टेसन बनिहाल्छ, भन्नै पर्दैन। एमालेलाई भोट हाल घडेरी किन, त्यही गजाडीका गफ पनि घर घरमा ग्यास जस्तै कुरो हो, केही हुनेवाला छैन।
कतिपयले अब केही दिनमै शेरबहादुर देउवा नेपाल फर्किन्छन् र देश सम्हाल्छन् भन्न थालिसके।
अब सिङ्गापुर भइहाल्ने भयो त, सिङ्गापुरबाट आएपछि अब सिङ्गापुर हुने भयो, त्यही हो दिपावली गर्नुहोस् तपाईँहरूले, म चाहिँ केही हुनेवाला छैन। हेर्नुहोस् त जेन्जीले गोदेका मान्छे अब खेन्जी भएर आइसके, शासन उसैको हातमा छ। अब काङ्ग्रेसको केन्द्रीय समिति कहिल्यै छुट्टिन सकिँदो रहेछ। एउटा अधिवेशन र विशेष अधिवेशन गर्न नसक्ने यस्ता पार्टीले सिङ्गापुर र स्विजरल्यान्ड भनेर हामी यिनीहरूका पछाडि लाग्ने बेकुब होइनौँ।
तात्कालीन गृहमन्त्री रमेश लेखकले त भनिसके कि विशेष महाधिवेशन हुने परिस्थिति भने पार्टी फुट्छ, फुट्न सक्छ।
फुट्नु यो पार्टी फुट्नु र यो पार्टी फुट्नु र नफुट्नुसित के सरोकार?
शेखर कोइरालाले भनिसके पार्टी फुट्न सक्छ हिजो मात्रै।
यो लुटेरा पार्टी फुट्यो भने बरु राम्रो हुन्छ, कमसेकम एक फुट्नुपर्छ त, संविधानै फ्याँक्नुपर्छ, पार्टी फुट्नुपर्छ।
एक कङ्ग्रेस एमाले फुट्यो भने राम्रो हुन्छ।
यी 12 मुद्देले बनाएका पार्टी होइनन्, त्यो विदेशीले बनाइदिएका पार्टीले तपाईँको हित गर्छ गर्दैन। त्यसैले यो फुट्नु नफुट्नु र भेडा भेडा छन्, बाख्रा बाख्रा छन्। काङ्ग्रेसमा पनि राम्रा मान्छे छन्, भारतीय काङ्ग्रेस र अमेरिकन काङ्ग्रेस छुट्टिने न हो त्यहाँ। त्यसैले भारतीय काङ्ग्रेस एक लाइनमा जान्छन्, अमेरिकन काङ्ग्रेस एउटा लाइनमा जान्छन्, त्यो स्वाभाविक हो।
अहिले विचार मिल्नेहरू एक भएको जस्तो देखिन्छ। कमल थापा र राजेन्द्र लिङ्गदेल बिचमा पनि भेटवार्ता भयो, 1.5-2 घन्टा कुराकानी भयो।
भयो त गजब गजब भयो त। अब सिङ्गापुर भइहाल्ने भयो अब फर्किने भयो।
अब राजसंस्था फर्किने सम्भावना बढ्यो।
अब कमल थापाले फर्काएर राजतन्त्र फर्किने भए धेरै फर्काइसक्थ्यो। अब यिनीहरू एक भयो भने झन् राजतन्त्र फर्किने सम्भावना घट्छ।
ए राजेन्द्र लिङ्गदेल र कमल थापा एक भयो भने
कमल थापा यी राजा ल्याउने होइन, राजा बेच्ने पार्टी हो नि। कम्युनिस्टले गरिबलाई उन्मूलन गर्छ, धनी बनाउँछ भन्ने होइन, गरिब बनाउने पार्टी हो कम्युनिस्ट भने। जम्मै धनी भयो भने त कम्युनिस्टले कसलाई भोट हाल्छ? अनि गरिब बनाउने यन्त्र कुन कुन हुन्? सहकारी, लघुवित्त ब्याङ्क हुन्। तिनीहरूले जनतालाई गरिब बनाइदिन्छ, घर जग्गा लिलाम गरिदिन्छ, सडक पुर्याइदिन्छ, अनि कम्युनिस्टका भोट बढ्छन्। त्यस्तै हिन्दू धर्म र राजा आयो भने राप्रपा पार्टीको अस्तित्व सकिन्छ। ल्याउने होइन, बेचिराख्ने, मन्त्री खाइराख्ने, प्रचण्डसँग पनि खाने, केपीसँग पनि खाने। कमल थापा त कुनै मन्त्रालय छोडेको छँदै छैन अरे। अब यी दुईजना दुईटा सुकेको हाँगा ल्याएर जोडेर त्यो पनि एक दिन गफ गरेर पार्टी एकता भएर के हुन्छ? हिजो एकै दिन भएका थिए त, सिङ्गापुर पो भएन नि। बेकार कुरा
तपाईँले जुन हिसाबले यी दलहरू पनि फुट्नुपर्छ, यी दलहरू चाहिन्न, संविधान चाहिन्न भन्ने हिसाबले कुरा गरिरहँदा 23 र 24 गते जुन आन्दोलन भएको थियो त्यसपछि राजा थिम पनि प्रस्ताव गयो, राजा राजगद्दीमा फर्किनको लागि सेनाबाट प्रस्ताव गयो भन्ने कुराहरू आयो।
फुट्नु जम्मै फुट्नुपर्छ।
केही नेताहरूले पनि त्यो कुरा बोले, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका केही नेताहरूले बाहिर आए पनि त्यो कुरा। उहाँ स्वयंले फेरि सबै दलहरू मिलेर आउनुपर्छ मसँग भन्नुभयो।
सही सही हो। हिजो उहाँको भनाइ के मात्रै हो भने केही मान्छेले बोलाएर जाने बित्तिकै अर्कातिरबाट जुलुस लाउन थालिहाल्छन्।
फेरि
राष्ट्रिय सहमतिबाट आओ
ए यिनीहरू खराबै भए पनि यिनीहरूले पनि भन्नु पर्यो भन्ने कुरा हो।
भन्नु पऱ्यो, जम्मैले भन्नु पऱ्यो। अनि यिनीहरूको बोलीको ठेगान छैन फेरि, अनि बोलेर हुँदैन, लेखेर औँठा छाप लाऊ, सिग्नेचर गरेर पनि हुँदैन भन्ने शर्त छ अरे। अब राजाले जे जे गर्नुभयो बुद्धि पुर्याउनु भयो त्यहाँ। अस्ति राजा भएर आएको भए यत्रो सिंहदरबार डढाएर षड्यन्त्र सब राजाको रहेछ भन्थे। ला राजा फेरि सत्ताका लोभी पनि रहेछन्।
अहिले पनि भनिरहेछन् माओवादीका नेताहरूले त, शीतल निवास जल्ने तर नारायणहिटी किन जलेन, राजा बसिरहेको भवन दरबार किन जलेन, प्रचण्डको किन जलो, हाम्रो प्रचण्डको भनिरहन् उनीहरूले।
के भनेछन्? त्यो शीतल निवासले सिङ्गापुर ठिक छ, शीतल निवासले शीतल अनि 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 उनीहरूकै कार्यकर्ताले डढाए त।
राजावादीहरूले जलाए हाम्रो भनिरहेछन्।
अनि अनि अरू अरू चाहिँ के भयो? सिंहदरबार कुन बाध्यले होला? 15 दिन अगाडि सिंहदरबार डढ्छ भनेर प्रचण्ड कुन ज्योतिषी हो?
कसरी बच्यो राजावादीहरूको समूहको चाहिँ भनिरहन्।
राजाले केही अन्याय नै गरेका थिएन, भ्रष्टाचारै गरेका छैन, देशको अहितै गरेका छैन, किन डढाउनु पर्यो? देशको अहित गर्ने राष्ट्रपति तपाईँको भारतको घर पैसा औषधि उपचारका नाममा पैसा खाने, त्यही रिस पोगे
अचम्ममा छन् कि एमाले काङ्ग्रेस माओवादीका नेताहरू, किन नारायणहिटी र राजा बसिरहेको दरबार जलेन भनेर।
होला। गयो उनीहरूले खटा भए त गइहाल्थे नि, प्रचण्डले खटा भए उसका कार्यकर्ता छँदै थिए, गइहाल्थे।
त्यो बेकार कुरो। किन राजाले अन्याय नगरेका कारणले पोखराबाट काठमाडौँ आउँदा 1.5 लाख मान्छेले गएर निर्मल निवास पुर्याए नि, आखिर अस्ति पनि भिड त त्यही हो।
त्यो भिड सिधै नारायण हिटे आबा पनि सक्ने रहेछ।
त्यसैले जसलाई जसको काममा जम्मै असन्तुष्टि जसकोसँग छ त्यसैसँगलाई तपाईँको टार्गेट गर्छ, स्वाभाविकै हो। राजाले त छोडिदिएका थिए, सिङ्गापुर बनाऊ, सबलाई रोजगार देऊ, शिक्षा स्वास्थ्य निःशुल्क देऊ, म बाधा हुन्न भनेर छोडिदिएर जङ्गल लागेका होइन। किन सिङ्गापुर जस्तो नबनाएका, एसियाको माथि किन नपुर्याएका? अनि त्यो जसले एसियाको माथि पुर्याउँछु भन्थ्यो त्यतिलाई गोदो जनताले। अब तिनीहरूको माग पनि पुरा भएन, ती पनि आन्दोलनमा आउँछन्।
तर हिजो जिल्ला जिल्लामा एमालेको त्यो प्रदर्शन हेर्ने हो भने त अझै पनि जनता एमालेमा रहेछन् कि जस्तो देखिन्छ। के हो त्यो चाहिँ?
गजब छ, पैसा छैन। आज मात्रै काहीँ समाचार छ, झलनाथ खनाल नेकपामा मतलब एमालेमा छैन।
ए पैसाले बाँडेको?
उनकी श्रीमतीको भारत उपचार गर्न जानलाई एयर एम्बुलेन्सको 30 लाख लाग्थ्यो अरे पैसा। अनि केपी शर्मा ओलीले श्री एयरलाइन्सलाई भनिदिएर निःशुल्क पठाइदियो। के गर्दो रहेछ पार्टी, किन लाग्दो रहेछन् मान्छे? लुटेको पैसा छँदैछ। भोलि मिनबहादुर जस्तो श्री एयरलाइन्स पनि छुट सुविधा दिन्छ। अनि आफ्नो पैसाका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो नोकरीका लागि, 50वटा कामका लागि पार्टीमा कुदेका छन् मान्छे। स्वार्थका लागि हो नि, पैसाका लागि कुदेका हो। त्यो जनता कुद्ने बित्तिकै जम्मै सिङ्गापुर भइगयो त, भोट हाले होइन त जनताले भयो त। यी त जम्मै लुटेरा पार्टी हुन्, लुट्छन्, देशलाई लुट्छन्, जनतालाई बाँड्छन्, खान्छन्, चुनाव जिताउँछन्, फेरि लुट्ने। त्यसैले यो प्रणालीबाट, यी नेताबाट र यो संविधानबाट केही हुँदैन।
हामी अन्त्य अन्त्यमा छौँ। अहिलेको सरकार सुशासन र निर्वाचन गराउने मुख्य एजेन्डा हो भनेर आएको, तर यही सरकारले आफ्नो सम्पत्ति विवरण सार्वजनिक अहिलेसम्म गरेका छैन।
सुशासन भएको त
उनीहरूका छोराछोरी पनि विदेशमा रहेछन्।
नेपो बेबी, अब यो कथनी र करनी नमिलेको।
यो चाहिँ के हो खास?
5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भन्थे सुशीला कार्कीजीले, अहिले खोइ कता कता नियन्त्रण भयो थाहा छैन।
5 दिनमा भन्नुभएको थियो प्रधानमन्त्रीले,
कानुनवाला पनि थाहा हुनु होला, पदमा बसेको 30 दिनभित्र सम्पत्ति विवरण बुझाउनुपर्छ भन्ने, त्यो किन लाग्दैन? कुलमान घिसिङजीले भारतसित बिजुली बेचेर नेपाललाई नोक्सान पारो भनेर जेनजीले उजुर हाल्न थाले अख्तियारमा 43 करोड।
43 करोड।
अनि के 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 डोल्मो अलुबाट डोल्मो सोल्मो पनि छ।
अर्थमन्त्रीको त 90 करोडको आइसक्यो।
यी जम्मै नेपालीको पेट रहेछ।
अर्थमन्त्रीको
पेट नभएको मान्छे त्यहाँ जाँदो रहन्छ, अब पेट भएको गएपछि खाइहाल्दो रहेछ, स्वाभाविकै हो। त्यसैले यो जम्मै के को दोष हो भने यो संविधानको दोष। यो संविधानले कसैलाई डरै छैन, एउटा अख्तियार गयो एउटा हल्लार मिलाए पुगिहाल्छ। त्यसैले यो लुट्न आएको संविधान हो। उही पशुपति शर्माले भनेका छन् नि, लुट कन्छ लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। सिङ्गापुर यी हेर्नुहोस् न, एकदम जेन्जी मन्त्रीको पनि हालत देख्नु भयो नि। अब पर्खिनुहोस् न, अरूको पनि आउँदै जान्छ, पर्खिनु, नेपालै हो, आइसक्यो।
उनको पनि 2 करोडको विषय आयो।
त्यसैले यो संविधानबाट केही हुनेवाला छैन, त्यति चाहिँ मलाई थाहा छ।
तपाईँलाई मतबाट समय विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।